राजनीतिक आस्थाका आधारमा तीनजना दिदीबहिनीहरूलाई मारिएको मुद्दाबाट संसारभरि राजनीतिक रूपमा हुने हिंसालाई चाहिँ लैङ्गिकताको आधारमा हुने हिंसाको रूपमा लिनुपर्छ भनेर सुरु गरिएको हो। नेपालको सन्दर्भमा कुरा गर्ने हो भने थुप्रै राजनीतिक आन्दोलनहरूमा महिलाहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। 2004 सालदेखि 2062-63 को आन्दोलनसम्म आइसक्दा पनि थुप्रै महिलाहरूले आफ्नो काखमा बच्चा च्यापेर मैदानमा उत्रिएको इतिहास हामीसँग छ। तर राजनीतिक मुद्दा जब टुङ्गो लाग्छ अथवा देशले एउटा कोल्टे फेर्छ, त्यस पछाडि फेरि महिलाहरूको स्थिति चाहिँ जहाँको त्यहीँ हुने, जस्ताको तस्तै हुने र उनीहरूले चाहिँ आफ्नो अधिकारको निमित्त फेरि अर्को लडाइँ लड्नुपर्ने खालको स्थिति सिर्जना भएको छ। एउटा कविता लेखेको छु, समानताको लडाइँ भनेर। यो कविता मेरो चाहिँ खास यही 16 दिने अभियानमा मात्रै लेख्ने एउटा त्यो अवसर जस्तो पनि भएको छ मेरो लागि। सँगै सँगै चढेका थियौँ सङ्घर्षको चुली, सँगै सँगै चढेका थियौँ सङ्घर्षको चुली, परिवार चाडबाड पेसा कर्म भुली, चुलो चौको लालाबाला भिन्नताको काम, चुलो चौको लालाबाला भिन्नताको काम, गोली लाठी सडकमा ढल्थ्यौँ एकै ठाम, गोली लाठी सडकमा ढल्थ्यौँ एकै ठाम। सँगै बोक्थ्यौँ बन्दुक गोली जङ्गलको बास, सँगै बोक्थ्यौँ बन्दुक गोली जङ्गलको बास, सङ्घर्षमा होमिएथ्यौँ नगरेर आश। न्याय मुक्ति समानताको लगाएर नारा, न्याय मुक्ति समानताको लगाएर नारा, फेरिन्छ रे दुर्भावना विभेदहरू सारा, फेरिन्छ रे दुर्भावना विभेदहरू सारा। फेरिए नि सत्ता शक्ति निरङ्कुश तन्त्र, फेरिए नि सत्ता शक्ति निरङ्कुश तन्त्र, सबै सबै जित हुने आयो लोकतन्त्र। विडम्बना फेरिएन पुरुषत्व चाला, विडम्बना फेरिएन पुरुषत्व चाला, पुरुषले मात्रै भिरे विजयको माला। सत्ता शक्ति स्रोतमाथि पुरुषको दावा, सत्ता शक्ति स्रोतमाथि पुरुषको दावा, सामन्तको रगतले खाएनछ हावा। फेरि अर्को लडाईँमा जुटौँ दिदी बहिनी, फेरि अर्को लडाईँमा जुटौँ दिदी बहिनी, पुरुषत्व नपछारे फेरिँदैनौँ हामी, पुरुषत्व नपछारे फेरिँदैनौँ हामी। धन्यवाद।